किन भ्रममा पर्नुहुन्छ? प्रकाश भुजेलको बारेमा आज हामी प्रकाश भुजेलको बारेमा विशेष रूपमा उनका बारेमा उनले 3-3 हजार रुपियाँ लिएर भक्तजनहरूमाथि ठगी भइरहेको छ। नमस्ते, हामी आज विशेष रूपमा चाहिँ काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिकाको भगवती मन्दिरको नजिक रहेको स्थलमा रहेको तान्त्रिक प्रकाश भुजेलको बारेमा आज हामी प्रकाश भुजेलको बारेमा विशेष रूपमा उनका बारेमा उनले 3-3 हजार रुपियाँ लिएर भक्तजनहरूमाथि ठगी भइरहेको छ भन्ने गुनासो आइरहेको हामीलाई धेरै पटक आएकोले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको टोली आज हामी त्यहाँ पुगेका थियौँ र हामी चारजना महासचिवज्यू, यसै गरी महिला समितिका साथीहरू लगायतका हामी त्यहाँ पुगेका थियौँ र त्यो बिचमा हामीले प्रकाश भुजेल जो तपाईँहरूले मिडियामा देखिरहनु भएको थियो उहाँको बारेमा सत्य तथ्य के हो त, के भइरहेको छ भनेर हामीले उहाँलाई गुरुलाई हामीले पटक पटक सम्पर्क गर्ने प्रयास गरेका थियौँ र उहाँको मोबाइल नम्बर 9843242345 र 9808088756 नम्बरमा उहाँलाई हामीले हिजो असार 20 गते सोमबार र आज 21 गते मङ्गलबार हामीले उहाँसँग पटक पटक सम्पर्क राख्ने प्रयास गऱ्यौँ र यो पटक पटकको सम्पर्कको प्रयासमा उहाँले पहिलो फोन उठाएर म अहिले बाहिर जाँदैछु वा अहिले म हुन्न र उहाँको फोन उठाउने मान्छेले अहिले गुरु हुनुहुन्न भन्ने र एकैछिनपछि गुरुसँग कुरा गर्दा म आज चाहिँ नगरौँ भन्नुभयो, पछि फेरि एकछिनपछि तपाईँहरू आउनुहुन्छ भन्नुभयो, अनि होइन भोलि बुधबार गरौँ न पनि भन्नुभयो।
फेरि तल
अनि हामी के रहेछ त यथार्थ भन्नको लागि र उहाँले हामीलाई 1-2 घन्टाभित्र आउनुहुन्छ भनेपछि हामी उहाँले भनेकै समयमा हामी त्यहाँ गयौँ र त्यहाँ हामीहरू पुगेका थियौँ र पुग्दा
तल त्यत्रो बसेर आइसक्यौँ हामी, तल हामीसँग कुरा गर्ने बित्तिकै भागिसक्यो।
तपाईँहरू भ्रममा नपर्नुहोस्।
पानी परिरहेको थियो, होइन त महासचिव, पानी परिरहेको थियो।
कुनै किसिमको तन्त्र साधनाको केही कुरा होइन, यो भ्रम हो।
पानी परेको भिजुअल तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूलाई हामीले त्यो भिडियो भिजुअल पनि हामी दिन्छौँ।
केवल तपाईँहरूमाथि एउटा ठगी हो।
हामीले यहाँ डायरी भेटाइसकेको
त्यहाँ पुग्दा प्रकाश भुजेल र उहाँका अरू उहाँसँग प्रकाश भुजेलजी त्यहाँ हुनुहुन्न थियो, उहाँ कतै बौद्ध गएको भन्ने जवाब हामीसँग भिडियोमा तपाईँहरूले सुन्न सक्नुहुन्छ।
युवा सङ्घ सूचना दिएर यहाँ आउँदा पनि उहाँ भागिराख्नु भएको छ। म कुनै भ्रम त्यस्तो तपाईँहरू सबै भ्रम हो।
बौद्ध जानुभएको छ भनेपछि हामीले एउटा डायरी जहाँ लेखिँदै थियो त्यहाँ त्यो डायरीकै बारेमा हामीसँग गुनासो हेरौँ न त डायरी भनेपछि हामीले भिडियोमा तपाईँहरूलाई त्यो डायरीको बारेमा कसरी हाम्रो हातमा त्यो डायरी आयो, अहिले यदा कदा त्यो चाहिँ प्रकाश भुजेलजीले चाहिँ त्यो डायरी हाम्रो होइन भन्ने कुरा गरेको कुरा कति झुटको सहारा लिँदै हुनुहुन्छ, यो कुरा तपाईँले भिडियोबाट पनि प्रश्न हुन्छ।
यो भ्रममा नपर्नुहोस्।
र हामीले त्यस पछाडि उहाँसँगबाट उहाँलाई नभेटेपछि उहाँबाट हामीले त्यहाँबाट त्यो डायरीसहित लिएर हामीले काठमाडौँका प्रमुख जिल्ला अधिकारी समक्ष गयौँ र यो प्रमुख जिल्ला अधिकारीलाई हामीले यसरी निवेदन दियौँ। यो निवेदनमा भनिएका छौँ, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय काठमाडौँ आवश्यक कारवाही गरिदिने बारे उपरोक्त सम्बन्धमा काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका गोकर्ण भगवती मन्दिर नजिक तन्त्र साधना केन्द्र सञ्चालन गरी आउने प्रकाश भुजेल नामक व्यक्ति तन्त्र मन्त्रका नाममा पूजा गर्न भन्दै जनै रु 3000 का दरले लाखौँ रुपियाँ उठाएको र धर्म व्यवसाय सञ्चालन गरेको गुनासो आएपछि तन्त्र चलाउने व्यक्तिलाई मिति 79/3/20 गते सोमबार र 2079/3/21 गते मङ्गलबार 9843242345 र 9808088756मा पटक पटक फोन सम्पर्क गरी सङ्घबाट तान्त्रिक गुरु बताउने भुजेलजीलाई सम्पर्क राखी मिति 79/3/21 गते मङ्गलबार निजको तान्त्रिक स्थलमा पुग्दा निजसँग भेट हुन नसकी निजका मानिसबाट प्रति व्यक्ति रु 3000 देखि रु 25,000 रुपियाँसम्म उठाएको रेकर्ड डायरी फेला परेकोले सो डायरी निजकै मान्छेहरूबाट भिडियोमा हेर्न सक्नुहुन्छ, निजकै मान्छेको हातबाट हामीले लिएर सो प्रचलित कानुन अनुसार आवश्यक अनुसन्धान गरी कारवाही गरिदिन अनुरोध छ भन्दै हामीले महासचिव नरेशमान सिंहज्यूको बाट आज हामीले निवेदन दर्ता गरेका छौँ। र निवेदनमा हामीले डायरीका फोटोकपी थान 6 पनि यसै साथ संलग्न गरेका छौँ। हामीले ल्याएको डायरी यो थियो, यहाँहरूलाई देखाउन चाहन्छौँ, यो थियो है डायरी।
यो डायरी थियो, यो डायरीमा यहाँले हेर्न सक्नुहुन्छ कसरी पैसा उठाइँदो रहेछ, तन्त्र साधनाका नाममा ठगी कसरी हुँदो रहेछ, योबाट नै प्रश्न हुन आउँछ। उहाँले अहिले तपाईँहरू मेरो मन्दिरमा किन जुत्ता लाएर आउनुभयो अनि तपाईँले हाम्रोबाट 50,000 लानुभयो, यस्ता मनगन्ते जुन एउटा हास्यपद तर्क भिडियोले देखिन्छ, उहाँ हुनुहुन्न थियो, उहाँले त्यसरी पैसा छरेर हिँड्नुहुन्छ भने कल्पना त अचम्म कुरा आयो। त्यसैले उहाँले त्यो झुटको खेती उहाँले लिनुभएको छ। यहाँले हेर्न सक्नुहुन्छ, यहाँले 3000 3000 3000 भन्दै यहाँले देख्न सक्नुहुन्छ यसरी पैसा उठाइएको छ, यसरी पैसा उठाइएको छ। यो उहाँबाट हामीले लिएको डायरी यहाँ देख्न सक्नुहुन्छ। 30,000 समेतको अब अवस्था छ, यहाँ 25,000 छ, 2500 छ, 1000 छ, यहाँ 3,000, सबैसँग 3,000 को दरले पैसा लिएको यो डायरी हामीले फेला पारेका छौँ। यो डायरी प्रमुख जिल्ला अधिकारीज्यू समक्ष हामीले देखाएका छौँ र उहाँले फोटोकपी राख्नुहोस् र यो प्रमाणको रूपमा हामीलाई आवश्यक पर्छ भन्दै हामीलाई अहिले चाहिँ यो यहाँलाई निवेदन गरेँ, मैले देखाइरहेको छु। यसरी पैसा उठाइएको छ। झुटको खेती किन भ्रममा पर्नुहुन्छ, कहाँ कहाँबाट मान्छे आउनुभएको छ भनेर पनि हामीले सोध्यौँ। बासुजी, कहाँ कहाँ कुन कुन जिल्ला थियो?
उपस्थित भएका जुन बिरामी भनेर जुन उपचारको लागि आउनेहरू गुल्मीका रहेछन्, त्यहाँ बुटोलबाट पनि आएका थुप्रै देखिएका थिए। अनि तपाईँको यो चितवनबाट भयो, पोखराबाट, विकट विकट एकदम टाढाका जो मान्छे अझै पनि रूढिवादी तरिकाले जो अगाडि आउन खोजिरहेका व्यक्तिहरू छन्, तिनीहरू सबै त्यो ठाउँमा एउटा चाहिँ जम्का भेट भएको चाहिँ हामीले त्यहाँ प्रत्यक्ष रूपमा पायौँ। हामीले उहाँहरूसँग सोध्न पनि सोध्यौँ के भने एउटा कुनै चाहिँ यस्तो अहिलेको त मोबाइलको जमाना छ, मोबाइलमा जुन टिकटक को जुन फेसनले गर्दाखेरि त्यो जुन अहिले अलि मान्छेहरू त्यसबाट एकदम प्रभावित नै भएर जसले पनि देखेको हेरेकै अवस्था छ, त्यो हेरेको अवस्थाबाट उनीहरू प्रभावित भएर आकर्षण भएर आएको देखिएको छ त्यो स्थानमा।
त्यो हामीले त्यही नै भेट्यौँ र प्रमुख जिल्लाधिकारीले भन्नुभयो कुन कुन मिडियामा आएको छ त्यो चिजहरू हामीलाई जानकारी भयो भने हामी कारवाही गर्छौँ भनेपछि हामीले मिडियाको विषयमा त हामीले त्यति कुरा हामीलाई छैन, तर जुन कुरो उहाँ सुनेपछि हामीलाई जुन जानकारी आयो हामी पुग्यौँ भनेपछि काठमाडौँका प्रमुख जिल्लाधिकारीले यसरी आदेश दिनुभएको छ, प्रकाश भुजेललाई जिल्ला प्रहरी परिसर काठमाडौँमा आवश्यक कारवाही गर्नको लागि भनेर प्रमुख जिल्ला अधिकारीज्यूले प्रहरीलाई लेखी पठाउनु भएको छ। र यो डायरी जुन हामीले उहाँको उसबाट लिएका छौँ, यो डायरी पनि हामीसँग सुरक्षित छ र यो प्रमाणको रूपमा हामीले यहाँ प्रस्तुत गर्दैछौँ। प्रमाणको रूपमा हामीले प्रस्तुत गरिरहेका कुरालाई मनमन्ते गरेर जुन किसिमको धर्म, संस्कृति, संस्कार र रीतिरिवाज जुन गलत ढङ्गले कमाई खाने र त्रास फैलाउने जुन किसिमको गतिविधि उहाँबाट हुँदै आएको छ, यो आफैमा महत्त्वपूर्ण छ। उहाँले मलाई केही बेर अगाडि, अहिले मसँग तपाईँहरूलाई भन्दा अब अहिलेको केही बेर अगाडि उहाँले मसँग टेलिफोन गर्नुभएको थियो र टेलिफोनमा उहाँले चाहिँ भन्नुभएको थियो, मेरो पेटमा लात नहान्नुहोस्, मेरो पेटमा किन लात हान्नुभयो भनेर प्रकाशजीले मलाई भन्नुभएको थियो। अहिले पनि प्रकाशजीले पटक पटक आफ्नो कुरा लुकाउनलाई सायद होला, उहाँ पटक पटक यहाँ हामीसँग टेलिफोन, अहिले भर्खर पनि उहाँले टेलिफोन गर्नुभएको छ, 18:41 भर्खर तपाईँहरूसँग बोलिरहँदा पनि फोन गरिराख्नु भएको छ। म कसैको फोन व्यक्तिगत रूपमा यहाँ बजाउने कुरामा छैन, तर उहाँले फोन गरिरहेको कुरा नेपाल टेलिकमको रेकर्डबाट त्यो सुरक्षित छ, देखिन्छ। त्यसैले गर्दा यी गतिविधिहरू पत्रकार सम्मेलन गरेर तपाईँहरूलाई जानकारी दिनु उद्देश्य चाहिँ के हो भने यसरी धर्मका नाममा जसरी ठगी भइरहेको छ, उहाँसँग व्यक्तिगत रूपमा हाम्रो कुनै दुश्मनी छैन, व्यक्तिगत रूपमा उहाँलाई म चिन्दिनँ र हामी कसैले पनि चिन्दैनौँ र उहाँको गुनासो गरेपछि उहाँले बोलाएको समयमा हामी पुगेका थियौँ र उहाँ त्यहाँ हुनुहुन्न थियो। नभएपछि हामीले उहाँकोबाट उहाँका मान्छेबाट जुन डायरीमा 3000 रुपियाँ टिपिएको भनेपछि त्यो डायरी तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, भिडियो तपाईँले प्रसारण गर्नुहोला, त्यो भिडियोबाट हामीले दिएका छौँ भिडियोमा, त्यो भिडियोमा उहाँको मान्छेबाट हामीले त्यो डायरी लिएका छौँ। पटक पटक त्यो डायरी उहाँको मान्छेले लिन आउन खोज्दै हुन्थ्यो, चाहियो मलाई भन्दै हुन्थ्यो, होइन यो डायरी हामी राख्छौँ, यसमा तपाईँहरूको कुरा धेरै खुल्नु पर्ने कुराहरू छन् भनेपछि त्यो हाम्रो अवस्था हो। अहिलेको अवस्था भनेको प्रकाश भुजेलजीको बारेमा अब आवश्यक कारवाही र नेपालका भए जतिका जति छन् धार्मिक सङ्घ संस्थाहरू, हिन्दूसँग सम्बन्धित सङ्घ संस्थाहरूको हामी बृहत रूपमा एउटा कार्यक्रम गर्छौँ, यसको ध्यान आकृष्ट गराउँछौँ। ध्यान आकृष्ट यो मानेमा गराउँछौँ, तन्त्र साधनाका नाममा जुन किसिमको ठगी धन्दा चलिरहेको छ यसको बारेमा हुन्छ।
अहिले उहाँले यदाकदा सागर थापा यस्तो, फलानु यस्तो, ढिस्काना यस्तो भन्ने कुराहरू उहाँले जुन कुरा उठाइरहनु भएको छ, उहाँलाई चुनौतीका साथ हामी भन्छौँ, उहाँलाई हामीसँग कुनै त्यस्तो यथेष्ट प्रमाण छ, उहाँसँग छ भने त्यो प्रमाण लिएर उहाँलाई उपस्थित हुन आग्रह गर्छौँ। उहाँलाई म व्यक्तिगत रूपमा कुनै चिन्दिनँ र उहाँसँग हाम्रो कुनै पूर्वाग्रह पनि छैन। र उहाँले गरेको गतिविधि, उहाँले 3000को दरले पैसा उठाइरहनु भएको छ र गोकर्णेश्वर नगरपालिकामा पनि उहाँको व्यवसाय दर्ता भएको भन्ने छैन र उहाँ नगरपालिकामा पनि दर्ता गर्नुहुन्न, पैसा उठाउने उहाँलाई नेपालको कानुनले छुट छैन। हामी सम्पत्ति शुद्धिकरण लगायत सम्पूर्ण नेपाल सरकारका अङ्गहरूमा भोलि पनि हामी कारबाहीका लागि जान्छौँ, यो पहल गर्छौँ, अरू निकायहरूमा पनि जान्छौँ। यस किसिमका गतिविधि भएर आम रूपमा भक्तजनहरू ठगिरहेका छन्। यो प्रति महासचिव के भन्नुहुन्छ?
हाम्रो यो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको जुन अफिसमा र फोनमा जति पनि यो विषयमा उजुरी एउटा चाहिँ गुनासो आइसकेपछि हामीले यो मिसन के रहेछ भन्ने कुरामा हाम्रो ध्यान आकर्षण भयो र पटक पटक हामीले फोन नम्बर जुन हाम्रो पीडितहरूकोबाट नै नम्बर हामीलाई उपलब्ध भएको अनुसार हामीले त्यो नम्बरमा कल गरेर पटक पटक कुरा गऱ्यौँ। त्यो कुरा गरे अनुसारमा एउटा महिलाले उठाए एउटा फोन चाहिँ हामीले दुई चारवटा नम्बर चाहिँ प्राप्त भएर गराएको थियौँ। एउटा नम्बर चाहिँ महिलाले उठाउँथ्यो, उसले चाहिँ राम्रो रेस्पोन्स गरेन र फोन नम्बर पनि नदिने, कहिले गुरु बाहिर गएको छ भन्ने, कहिले चाहिँ उहाँ चाहिँ यो बिरामी हेरिरहेछ, अब यो चाहिँ यहाँबाट चाहिँ अहिले फोन दिन मिल्दैन, हामी फोन गराउँछौँ भन्ने, 200 जनाभन्दा बेसी छ भनेर भन्ने।
200 जनाभन्दा बढी हुनुहुन्छ भन्ने
अनि त्यो अवगत हामीले त्यो हजुरलाई अब उहाँ हाम्रो अध्यक्षज्यूबाट पनि अवगत भइसकेको छ यो कुरा। त्यो भनेको बावजुदमा पनि हामीले पटक पटक कल गर्दाखेरि पछि एउटा नम्बर उपलब्ध भयो जुन गुरुकै थियो। त्यसमा कुरा गर्दाखेरि उहाँले हामीलाई भोलिको दिन बुधबारको दिनमा चाहिँ यहाँ चाहिँ पूजासुजा हुँदैन, त्यो बेला चाहिँ भेटेर हामी कुरा गरौँला भन्ने कुरा निकाल्यो।
9808088756 नम्बरबाट उहाँसँग कुरा भएको, त्यो नम्बर उहाँको अर्को नम्बर रहेछ।
हजुर, त्यो नम्बरबाट त्यो जुन इन्फर्मेसन आइसकेपछि हामी भोलि भेट्ने नै हामीले मनसाय बनाइसकेका थियौँ टिमले नै। तर कता कताबाट हामीले के पऱ्यो भने पछि फेरि उहाँको फोन आइसकेपछि ल आउनुहोस् न त, कति कति बजे आउनुहुन्छ भन्ने सोध्ने, उहाँले अब पूर्व तयारी गर्न खोजेको होला।
फेरि उहाँले फेरि फोन गर्नुभयो,
उहाँले हामीलाई जुन आह्वान गरेको समयमा हामीले 1 घन्टाको टाइम दिएको थियौँ, हामी 1 घन्टा भन्दा आधा घन्टामै हामी त्यहाँ पुग्दाखेरि उहाँ त्यहाँबाट फरार भइसकेको अवस्था थियो र त्यहाँका जुन कार्यकर्ता भन्ने दुई चारजना देखियो, जो मान्छे आउने भक्तजनहरूको भनेर चाहिँ उहाँहरूसँग चाहिँ डायरीमा चाहिँ टिप्दै रकम असुल गर्दै रहेको रहेछ। हामीले त्यो नियन्त्रणमा लियौँ डायरी, त्यसको भिडियो हामीसँग छ। हामी त हजुर पत्रकारहरूलाई चाहिँ त्यो उपलब्ध पनि गराउँछौँ, त्यो अहिले हामीले यहाँ देखाउनु पनि देखाइसकेका छौँ। त्यो पाइसकेपछिको जुन त्यहाँको माहौललाई देखिसकेपछि अब यहाँ बसेर केही उपलब्धि हुन्न भन्ने हिसाबले हामीले यो जुन छलफल र सल्लाह सुझावको लागि हामी जिल्ला प्रशासन कार्यालय पुग्यौँ र त्यहाँको जुन जिल्ला प्रशासन कार्यालय ज्यूबाट हामीलाई सिधा उहाँले पत्र तपाईँहरूले एउटा चाहिँ तपाईँको जुन समितिबाट चाहिँ आएको पत्र चाहिँ हामी चाहिँ यहाँ दर्ता गराउँछौँ।
यही छ। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रस्तुत विषयमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति बाँसबारी काठमाडौँको चलानी नम्बर 141 मिति 79/3/21 को यस कार्यालयमा पत्र प्राप्त भएको छायाप्रति साथ संलग्न राखी आवश्यक कारबाहीका लागि पठाएको बेहोरा आदर्श अनुरोध छ भनेर प्रमुख जिल्ला अधिकारीले त्यहाँबाट प्रमुख जिल्ला अधिकारीले त्यहाँको एसपी साहबलाई र त्यहाँ सम्बन्धित ठाउँमा फोन पनि गरेर भन्नुभयो, यहाँ आएको डायरी अरू कुरा बुझ्दाखेरि तपाईँ भिडियो आदि इत्यादि हेर्दाखेरि यो गलत भएको रहेछ, यसलाई आवश्यक कारबाही गर्नु पर्यो भन्ने निर्देशन पनि छ र हामी तत्सम्बन्धमा आवश्यक अनुसन्धानको लागि कारबाही सहयोग गर्छौँ। हस्, सबै पत्रकार बन्धुहरूले यथार्थ कुरा जानकारी दिने जुन अवसर दिनुभयो यसका लागि धन्यवाद यहाँहरूलाई पनि।